चस्मा हराएपछि। शार्दूलविक्रीडितछन्दको कविता, रोहिणी रसिक कविज्यूको। उठ्थेँ झट्ट प्रभात फुल्नु अघि नै भाले कराएपछि, गर्थेँ झटपट काम गर्नु छ भनी बाले अराए जति। पढ्थेँ पुस्तक नित्य चिन्मय बनी एकाधघण्टा बसी, केही गर्न अशक्तझैँ छु अहिले चस्मा हराएपछि। धागो उन्न र सूक्ष्म-सूक्ष्म कणिका देख्थेँ लिखा चम्कना, देख्थेँ बिन्दु विराम इन्दु सजिलै मात्रा विमात्रा कमा। टिप्थेँ टप्प कुबेरझैँ म सजिलै छोड्दै नछोडी दसीखुट्टा चाल्न अशक्तझैँ छु अहिले चस्मा हराएपछि। देख्थेँ रङ्गहरू अनेकथरिका आफ्नै बगैँचाभरिनाँचेका पुतली चरा मृगहरू हेर्थेँ म मख्खै परीपुर्थेँ खाडल झिक्दथेँ सडकका काँटी किला छन् जति आँखा छन् तर देख्न सक्दिन कतै चस्मा हराएपछि। छायाँ देख्छु सबै सधैँ तिमिरझैँ संसार कालो छ झैँ सन्नाटा चकमन्न लाग्छ दुनियाँ आँखा बिनाको छु झैँ। भित्तामा कतिपल्ट ठोकिन पुगेँ गाह्रो भयो जिन्दगीलौरोले पनि थेग्न सक्दिन भन्यो चस्मा हराएपछि। मुन्द्री बाजु फुली चुरा तिलहरी सिन्दूर शोभा हुने चौबन्दी फरिया र आँचल बुटे लाई सधैँ मस्किनेआफ्नै जीवनका हरेक सपना आनन्द हेर्थेँ बसीसारा धुम्म छ छैन चैन मनमा चस्मा हराएपछि। गाईगोठ घुर्‍यान खेत टहरा सारा बिराना अझै, तत्कालै नगरे ठुलै क्षति हुने छन् काम के गर्नु खै। सारा अङ्गहरू अनाथ बनियौ भन्छन् थुचुक्कै बसी, फुर्ती तेज घमण्ड मर्दन भए चस्मा हराएपछि। फुर्ती तेज घमण्ड मर्दन भए चस्मा हराएपछि, चस्मा हराएपछि। जय होस्।